Hello hello guys, after long time है। अब आज बेलुकाको अब 7:30 पनि भइसकेको छ। उफ, यो भिडियो चाहिँ अब भोलि मात्र आउँछ होला। अब रात परिसक्यो, खाना बनाउनु पर्ने छ। अब खाना पनि कसरी बनाउने यार, आज पैसा उठाउने दिन, काम गरेको ठाउँबाट पैसा उठाउनु पर्ने है। पैसा सैसा उठाइयो, लेट भयो आज 7:30 भइसक्यो। अब एक्लो मान्छे यार, कतिखेर खाना बनाउनु कतिखेर खानु होइन। अब यसो 50 रुपियाँको बाहिर रोडमै पाउँछ सस्तो खाना, आज टेस्ट गर्नु पऱ्यो। 50 रुपियाँमा 4वटा रोटी 2वटा सब्जी पाउँछ, दामी है। मिक्स भेज अनि दाल मखनी या शाही पनिर, दुईमध्ये एउटा चाहिँ खाना लिन पाइन्छ। म चाहिँ आज दाल मखनी र मिक्स भेज खाने प्लानमा छु। अब यति रुपियाँमा आउँछ, 20 20 40, 20 60 हो, 60 हुन्छ। अनि 10को चाहिँ म मही लिएर आउँछु, 10 रुपियाँको पोका मही लिएर आउँछु, बाँकी चाहिँ जान्छु। आज मेरो चाहिँ स्यालेरी आएको छ कट्टै है, देखाउँदिनँ, भन्नु मिल्दैन। केटी मान्छेको उमेर र केटा मान्छेको स्यालेरी भन्नु हुँदैन, देखाउनु हुँदैन अरे। अन्त यति चाहिँ राखेँ मैले टक्क डब्बामा प्याक गरेर, सेभिङ डब्बा यस्तोमा गरेर राख्छु मैले। राख्ने ठाउँ पनि खतरा छ नि फेरि, यहाँ छाताको भित्र है त। बवाल छ, बवाल बनाएको छु, ढक्कन राम्रोसँग लगाएको छ, अहिले आएर लगाउँछु, बाहिर चाहिँ ताला लगाएर जाने हो। अब ल 60 रुपियाँ लगेर आज म खाएको भिडियो पनि हाल्छु है, मुकबाङ टाइपको। अब कस्तो कस्तो मिक्स, अब यस्तै छ यार। आज त मेरो ट्र्याक पनि फाट्यो यार, साइकलको ब्रेक लागेन है, खुट्टाले अडाउन खोज्दाखेरि ट्र्याकै फाट्यो, साइकल ट्र्याक फाट्यो मुनिबाट, गाह्रो छ यार। अब त्यही ट्र्याक लगाएर जान्छु। अब रातिमा कसले देख्छ र होइन, प्रदेशको ठाउँ। लु म त अब यस्तो खालको चुकुल चुकुल लगाएर चुकुल लाउने, यता यसमा चाहिँ ताला लगाउँछु। मैले ढोका सोका पनि लगाइसकेँ। अब म चाहिँ अब कान बज्यो यार। शिव शिव राम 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 हरे कृष्ण हरे कृष्ण। कान चाहिँ चुङ गरेर बज्यो है। अब नराम्रो खबर सुन्नुपर्छ भन्ने अब पहिलाको मान्छेको भनाइ छ, तर म चाहिँ अब त्यस्तो सोच्दिनँ। जो यसरी चारैतिर चाहिँ आफ्नो दोषहरू केही छ भनेर थुक्छु है। सबैलाई अब माफी माग्न चाहेँ, यसरी थुक्नु त हुँदैन है, तर म यसरी थुक्छु, त्यही मेरो पहिलेदेखिको हेबिट नै त्यो भयो। भन्नु अब सबैको आफ्नो हेबिट हुन्छ नि त होइन, त्यो हेबिट चाहिँ ममा छ। अब एकदम नराम्रो पनि हुनसक्छ है कसैलाई, अब मेरोमा चाहिँ त्यस्तो आउँछ क्या, मतलब कान बज्यो भने चाहिँ थुक्न मन लाग्छ, चारै दिशामा चाहिँ म थुक्छु त्यो मेरो आँखा बन्द गरेर, त्यो चाहिँ मेरो हेबिट छ। मेन गेट आएँ, अब गेट खोलेर चाहिँ मेरो भेले साइकल यहाँ बाहिर चाहिँ स्ट्यान्डमा छ, पार्किङमै छ। त्योमा चढेर चाहिँ म चाहिँ अब जान्छु 50 रुपियाँको आज बाहिर खाना खान है। अब इन्डियाको 8 भनेको त लगभग नेपालको 8 बाह्रको कति हुन्छ अरे भन्न मिलेन है, लगभग 8:15 भइसक्यो। प्याकिङ गरेर ल्याउँछ होला है, यस्तो छ कन्डिसन हेर्नु चाहिँ, प्याकिङ गरेर ल्याउँछ होला। यो चाहिँ बाटो है। अब यहाँबाट चाहिँ सर्टकट चोर गली छिर्नुपर्ने हुन्छ। म चाहिँ यहाँबाट, यहाँ अब मान्छे हिँड्नेलाई मात्र, तर म चाहिँ साइकलै ठुस्दिन्छु। यहाँ बाल छैन, अटोमा आउँदो रहेछ। त्यो साइकलले ब्रेक लाग्दैन यार, त्यसै भएर चोर बाटो यो चाहिँ यहाँनिर अँध्यारो छ बिल्कुलै। महाकडक कुकुर पनि टोक्न आउँछ यहाँ त यार। यसो छ। अब यो चोर बाटो छिर्छु म चाहिँ सर्टकट। चोर बाटो भनेर मान्छे चोर्ने लुट्ने ठाउँ होइन कि, सर्टकट बाटोलाई चाहिँ इन्डियामा चोर बाटो, चोर गली, anything you can say, you can put the name है। त्यसो दायाँ दायाँ मुड। अब यहाँबाट मसिनो गली छ अँध्यारो, राति त यहाँ लुटपाटै हुन्छ होला। अब बेङ्गलोर भइदिए त लुटपाटै हुन्थ्यो होला यस्तो गल्लीमा त, गाह्रो छ। दिदीहरू हिँड्दैछन्, हल्लाउँदै हिँड्दैछन्, के गर्नु, मजाकै चोर गल्ली है, मतलब सर्टकट बाटो, त्यो चोर गल्ली छ, सर्टकट बाटो मजाको। अब यहाँबाट चाहिँ थोरै अगाडि गएपछि हाइवे आउँछ, अलिकति अगाडि माथि चाहिँ हाई टेन्सन, नेपालको सेम जस्तो हाई टेन्सनको लाइन छ माथि चाहिँ। लाउँदा लाउँदै क्याफे आउँछ। तर यहाँ ब्लिङ्किटले अस्ति एउटा ठगी काम गरेको छ यार। अब एउटा यस्तै बोल्नलाई अब आवाज आउँदैन भनेर डिजिटेक कम्पनीको एउटा चाहिँ सबभन्दा सस्तो माइक चाहिँ त्यो भ्लग गराउनको लागि, बोल्नुको लागि चाहिँ त्यो नोइज क्यान्सलेसनवाला माइक चाहिँ मगाएको साथीकोबाट, साथीको पेटिएमबाट पे गराएँ, मेरो त केही छैन।
इन्डियामा पे गराएँ मैले त्यसको युज गरेर, अनि पे चाहिँ काट्यो तर ब्लिङ्किटले अर्डर चाहिँ दिएन है। मलाई एकदमै धोका भयो त्यहाँनिर चाहिँ, साथीलाई पनि धोका। अब त्यो पैसा रिटर्नको वेटमा गरिरहेको छु, बसिरहेको छु। साथी पनि वेट गरिरहेको छ, म पनि वेट गरिरहेको छु। ब्लिङ्किटले अब मैले रिपोर्ट गर्दाखेरि फर्काउँछ त भनेको थियो, अब फर्काउँछ फर्काउँदैन कुनै हेरौँ इन्डियन है। ल है हाइवे पुगेँ। यहाँ चाहिँ रङ साइड हाल्नुपर्ने हुन्छ यहाँबाट साइकल यार। अब कहाँसम्म रङ साइड चाहिँ कहाँसम्म जाने भन्ने हो खासमा, टाढै छ यहाँबाट आउँदै 1 किलोमिटर जति होला। अब जाँदै गर्दाखेरि आँखा त हेर्दै सकिँदैन गाइस, यो धुलो पैसा आँखामा यार, आँसु निस्क्यो यार आँखाबाट, आँसु निस्किएको महागडक। यस्तो छ यहाँ धुलो चाहिँ। यहाँबाट युटर्न त छ होइन पारी जाने पटनलाई, तर अब यहाँबाट कहाँ जानु यही साइडमा छ है। कुनै दिन अर्को दिन यहाँ बिहे गऱ्यो भने यस्तै पार्टी प्यालेसतिर आउनुपर्छ, यस्तै भेन्यूहरू गर्नुपर्छ है। के गर्नु अहिले ढोका खोल्दैछ, अहिले के न के गर्छ है। रङ साइड हालिरहेको छु म, डराएर पनि हिँड्नुपर्छ है, अब यसरी हिँड्न सकिन्न। कन्डिसन चाहिँ ल है हाइवे है यो चाहिँ दिल्लीको, बवाल छ बवाल। ल अर्को पनि प्यालेस रहेछ, पार्टी प्यालेस। मेरो खाना लिने ठाउँ चाहिँ अझै अगाडि छ, आधा किलोमिटर अझै होला। यसको माथि चाहिँ चढाइदिनु जस्तो लाग्यो मलाई चाहिँ।
ब्रेकडाउन बताया बोलता उधर कोई मत।
गाडी चाहिँ एकदमै रङ ठाउँमा रोकिरहेको छ यो, मतलब रङ त हामी साइडमा त हामी हो, तर उता छेउमा रोकिरहेको भए त्यहाँसम्म जान मिल्यो नि। यहाँबाट चाहिँ फुटपाथमै अडाएको छ कि फुटपाथ चाहिँ हाइटमा छ, लोट्ने चान्स हुन्छ नि त, मतलब चोटपटक लाग्ने। यहाँ ट्राउजर फाटिसक्यो मान्छेको यार, कस्तो त लाग्छ यार, यो ट्राउजर फाटिसक्यो यहाँबाट मुनिबाट गद्दे भुसिसक्यो कहाँसम्म पेभिलियन। यस्तो यस्तो छ है यहाँ पार्टी प्यालेसहरू। कसैको बिहे हुन बाँकी छ नि यहाँ आउनु, पार्टी खान चाहिँ म जन्ती हुन चाहिँ एकदम रेडी। एक दिनको लागि भयो भने भाडामा कोट सुट ल्याएर चाहिँ पार्टीमा आउँछु पार्टी खानलाई है। कोही छ साथीहरू दिल्लीमा बिहे गर्न बाँकी, केटी खोजिदिन्छु बरु यार, बिहे गर यार। अर्को पनि छ हौ, ओडिस इङ्ग्लिस हो कि ओडिस के हो यार, इङ्ग्लिस पनि पढ्न आउँदैन अब त। बाटोमा झ्याप्प देखियो यहाँ त यार, पार्टी प्यालेस ठुल्ठुलो मात्र रहेछ यार। अगाडिबाट आउँदैछ है भेले दाइ, मतलब भेले साइकलमा चढेर ठोकिन सक्छ भएर त्यही भएर देखाइदिएको। अब यस्तो BMW electric है, बाफ्रे, यस्तो यस्तो कार चढ्नु त सपनै हो, सपना सपनै हुन्छ हजुर सपना। लु मुत्न बसिरहेको छ अटो रिक्साहरू। अब यहाँ साइडबाट जाउँ भने गाडी ल्याएर हानिदिने भन्ने डर रातिमा है। रङ साइडमा छु, यसो रोकाइरहेको छ। यस्तो छ पारा। यसो गुट्का खानेलाई गुट्का पनि है सुविधा छ है यहाँ त। यहाँ मेरो अलि अगाडि चाहिँ यो डिएलएफ फार्म छ, उता चाहिँ मिनी फार्म, यता चाहिँ डिएलएफ फार्म छ। यहाँनिर चाहिँ अब चाहिँ खाना पाउँछ है हामी यस्तो गरिबहरूको लागि चाहिँ सस्तो बाटोको खाना है, ठिकै हुन्छ। अब यसो अल्छी लाग्यो बेला कहिलेकाहीँ। र यहाँ चाहिँ अब इन्ट्री यहाँबाट चाहिँ मिल्छ, तर वापस आउन मिल्दैन। यो चाहिँ है भिआइपी बस्ने ठाउँ, मतलब यिनीहरूको चाहिँ फार्म हाउस हुन्छ नि, सलमान खानको फार्म हाउस टाइपको। ओके फाइनली म त आइपुगेको छु नास्ता लिन, खाना लिन चाहिँ यार गाह्रो छ। हाँ प्याक कर दो, दाल मखनी और मिक्स कर दो। यता तन्दुरी त्यस्तै छ मजाको, यहाँ प्याक हुन्छ।
फिर दाल मखनी करनी
यहाँ चाहिँ बाटो, दाल मखनी र मिक्स भेज कस्तो छ, बवाल छ। तन्दुरी 50 रुपियाँमा एउटा, यहाँ चाहिँ 50मा, 50 कि 40 कति। ए आयो है प्याकिङ मेरो में मत लगाना ठीक है तेल, मेरो बिल्कुल प्लेन। यसरी हुन्छ प्याकिङ है। यो चाहिँ अर्कैको, यसमा चाहिँ मेरो हुन्छ।
50 रुपये कर दो आप बड़े भाई, ये ले लो।
ठिक है, पैसा पनि मेरो चाहिँ प्याक भयो। अब चाहिँ गएर ड्याम ड्याम खानुपर्छ। ओके अब चाहिँ 50 रुपियाँ चाहिँ। अरे गरिबको साइकल मत फेको यार। म चाहिँ अब जान्छु। मेरो पेलीमा प्याक भयो सामान, 10 रुपियाँ पनि आयो 50 रुपियाँमा है। लाग्यो ब्रेक छैन केही छैन, एक्सिडेन्ट भयो गयो जिन्दगानी। मेरो यहाँ छ प्याकिङ खाना गरेको छ आज। यो गाडी छिटो गयो हुन्थ्यो, एउटा हातले साइकल चलाएको छु, एउटा हातले मोबाइल समाइरहेको छु। अगाडि पनि गाडी छ, यसले फेरि ठेल्यो भने मलाई फेरि बर्बाद पार्छ क्या। 10 रुपियाँ बाँकी छ है, 60 रुपियाँ ल्याएको थिएँ। 10 रुपियाँको चाहिँ अब मै खान्छु, मै छाँच प्लेन छाँच खान्छु, तड्कावाला चाहिँ खाँदिनँ। यार 50 रुपियाँमा मजासँग तन्दुरी चारवटा रोटी, दुईवटा सब्जी छानेर है भने मैले दाल मखनी र मिक्स भेज मागेँ, अनि काँक्रा हालिदिन्छु सलादमा। अनि अब सबै खिच्न मन लागेन, किनकि मान्छेहरू धेरै थियो होइन। लाज लाग्छ सुरु सुरुमा यस्तै हो, अब लाज बिस्तारै हराउँछ होला, लाज पनि बिस्तारै हराउँछ होला। अनि है यहाँ त नेपालको जस्तै अटो, ए नेपालमा जाने अटो नै यही हो क्या, लिटरली यही अटोहरू चल्ने हो। ल है यसैमा भेनुमा बिहे गर्नु कसै साथीको बिहे गर्नु बाँकी छ भनेपछि। अनि यता चाहिँ हाम्रो अगाडि यसो जङ्गलतिर गियर सियर पाउने ठाउँ हो, थप्सिनी गई है कुदाउँदै। वाइट होटल हर्न क्यों मार रहा है? हर्न मत बजा, रङ साइड में आके, रङ साइड में हर्न नहीं मारते। हाँ क्योंकि मैं भी चुपचाप आया था ना भन्ने हेर्छ यार, ठुलै भला गरेर सोच्यो होला यिनीहरूले है मलाई। ए टु जेड सबै यहीँ छ। थोडा साइड हो कि चला, थोडा कम स्पिडमा आज, थोडा अंदर जा। यहाँ छ, यहाँ त स्विगीको स्टामार्ट छ। यहाँ चाहिँ रङ साइडमा यस्तो स्पिडमा आउँदैन देशीहरू, रङ साइडमा त अलिकति स्लो आउनु नि होइन। अब मेरो चाहिँ यहाँबाट भित्र पस्ने हो, कोही छ कि हेर्नु पऱ्यो पछाडि घाँटी तानेर। यहाँ पनि नयाँ खोलेको, एकदमै नयाँ होटेल हो, तर यसमा चाहिँ भिडभाड चाहिँ ठिकठाकै हुँदो रहेछ है। इन्डियनहरूको चाहिँ यार खै यार इन्डियामा मार्केटै राम्रो क्या, भर्खर खोलेको होटल हो यार, यत्रो भिड छ मान्छेहरूको यार। नेपालमा भए त 2-3 वर्ष झिङ्गा धपाउँदै बस्नुपर्छ यार। पब्लिक पनि चाहिँदो रहेछ क्या कुनै पनि व्यापारी बिजनेस गर्नुलाई। अब हाम्रो नेपालको पब्लिक लगभग 1.5 करोड त बाहिरै छ होला। अब 40-50 लाख त खाडी मलेसियातिर छ अरे, अब 5-7 लाख युरोपतिर होला, दुई अब 1-1.5 लाख जापानतिर होला, अस्ट्रेलियातिर 60-70 हजार होला, अमेरिकातिर पनि त्यस्तै छ। अनि हामी बेङ्गलोरमा मात्रै कति छ अरे 15 लाख नेपालीहरू छ अरे, दिल्लीमा नि होला कमसेकम 10-15 लाख नेपाली। अब यस्तो इन्डियाको सिटीहरूमा टप टप सिटीहरूमा नेपाली नेपाली है। लगभग मेरो अनुमानमा 3 करोडमध्ये लगभग 1.5 करोड कमसेकम नेपाली त बाहिरै छ। त्यो पनि युवा, यो मार्केटको लागि एकदमै जरुरत चिज हो है युवा भनेको। नेपालमा घाटा छ क्या, हामी यस्तो मान्छेहरू बाहिर आउनुपर्छ, हाम्रो ठाउँमा काम पाउँदैन राम्रो है। राम्रो भन्नाले इज्जतदार काम होइन कि, जो सस्टेनेबल काम चाहिँ पाउँदैन क्या, फ्यामिली धान्नलाई त्यस्तो चाहिँ काम चाहिँ पाउँदैन। अब यहाँ छाटछुट गरेर दुई तिनवटा काम गरेर यसो नेपाली 30-35 हजार कमाउन सकिन्छ भनेपछि नेपालमा यति काम गर्नलाई त यार डिग्री गरे हुनु पऱ्यो होइन, त्यस्तो हुनु पऱ्यो। नेपालमा गाह्रो छ यार, जागिर खानै गाह्रो। ल है अँध्यारो गल्लीमा आइयो, नेपालमा जागिर खान एकदमै गाह्रो, अलिकति धेरै पैसाको वाला जागिर खान त लास्ट गाह्रो। अब त्यो अनुहार हेर्दाखेरि त नेपाली जस्तो लाग्छ, नेपाली होइन, तिनीहरू चाहिँ आसामिसहरू, दार्जिलिङको सिक्किमहरूको हो। अनि यिनीहरू चाहिँ यहाँको अब बिहारीहरू, यो भैयाहरूसँग चाहिँ बिहे गरेर बसेको हुन्छ, मतलब लिभिङ टुगेदरमा बस्छ के। अनि बेइज्जत चाहिँ नेपाली केटीहरूको हुन्छ, नेपाली केटी इन्डियामा यस्तो। अब तिनीहरू नेपाली भन्न ठान्छ, यहाँको मान्छेले पनि नेपाली नै भन्छ, अब तिनीहरू इन्डियन नै खालको नेपाली लागेन नि त। अन्त नेपाली केटीहरू पनि त्यस्तो होला, तर प्रायः यहाँ चाहिँ आसामतिरको त्यो दार्जिलिङ सिक्किमतिर केटीहरू चाहिँ भैयाहरूसँग बस्ने, अनि बेइज्जत चाहिँ नेपालीको क्या, फेस मिल्छ नि त नेपालीहरूसँग। नेपाली केटीहरू हलानो फलानो यस्तो, तेरो दिदीबहिनी त 500मा बिक्छ, 300मा बिक्छ भनिदिन्छ क्या, पैसाको भरमा सुत्दिन्छ हामीसँग भन्छ यस्तो बेइज्जत। लु गल्लीको यहाँबाट आएँ, कहाँ कहाँ गफान्दै बस्ने गलीमा आइपुगेँ। यहाँबाट थोरै हिँड्नु पर्थ्यो, त्यो चक्करमा चाहिँ मैले उ गर्ने, अब फैलेर हिँड्दैछ बाटोमा, अब के भन्ने, यस्तै हो। पैसा हामी पनि फैलेर हिँड्थ्यौँ केटीको अगाडि होइन। मेरै बस्ने ठाउँनिर जाम रहेछ, अब के गर्ने होला साथी। अब यहाँबाट उतिर जानु पऱ्यो फेरि, ट्राउजर फाटेर पनि फ्याँ भइसक्यो, यस्तै छ। जामै रहेछ, दुईतर्फै गाडी छ। ट्राउजर फाटिसक्यो, म बस्ने यहीँ हो, धेरै जाम छ यार, यस्तो छ। अब म त पुगे जस्तो त छु, यहाँ जामै जाम छ यार, मेरोनिर आएर जाम छ फेरि जाम पनि, अन्त छैन जाम। यहाँ चाहिँ मिटिङ भएको थियो। अब अहिले खाना खाएर चाहिँ यो चेयर सबै समेट्नुपर्छ यार, गाह्रो छ यार। मिटिङ भएको थियो, बिहान मिलाएर गएको थिएँ, सरसफाइ गरेर गएको थिएँ। म फाइनली पुगेँ है खाना लिएर। आज 50को मुकबाङ खाना दिने हो, तन्दुरी रोटी with dal makhani and mix veg. एउटा प्लेट चाहिँ लिन्छु ल म। फाइनली है साथीहरू, प्लेट पनि आइसकेको छ। अब चाहिँ एउटा यो चाहिँ दिएको रहेछ दुना, दुना टप्पर, यो त हावाले उडाउँछ होला पङ्खाले। ओहो यार, मही खाने भनेको मैले ल्याउनु बिर्सेँ त। अब एक क्रेट पानी चाहिँ खानुपर्छ अब होइन, महीको ठाउँमा पानीलाई चाहिँ पिउनु पऱ्यो। ठिक छ। यो चाहिँ दाल मखनी है, दाल मखनी यसरी आउँछ। ल अचम्म गऱ्यो त यार, मिक्स भेज त हालिदिएकै छैन, चार रोटी यसरी आयो है। त्यसलाई गएर भन्छु मिक्स भेज चाहिँ हाल्दिनँ डाम्नुले। यसलाई चाहिँ म यसमा खन्याउँछु, कटोरी कामै छैन। अनि सलाद चाहिँ राख्छु एउटामा, एउटाकै दुइटै युज हुन्छ। अब सलाद चाहिँ हालिदिएको छ काँक्रा खुर्सानी बनाएर। त्यसले चाहिँ निकै मिस्टेक त गर्यो। रोटी चाहिँ म यसमा लेखेर पनि राख्छु यार, तर यस्तो लेखेकोमा खानु नहुँदैन है, म तर यसमै खान्छु। वाह यम्मी है, दाल एकदम बाक्लो। 50 रुपियाँमा यस्तो चिज आउँछ यार है इन्डियामा। नेपाल। यो चाहिँ दाल मखनी, यो चाहिँ सलादहरू छ, काँक्राहरू, यो चाहिँ चारवटा रोटी टक्क। यसको ब्रान्ड चाहिँ के हो यार, यस्तो गर्नुहुन्न। यसरी पानी टक्क यसरी राखेर अब चाहिँ म चाहिँ खान सुरु गर्छु है। म चाहिँ खाइदिनु पऱ्यो। दामी छ, मतलब वाउ टाइपको छैन होइन, तर दामी छ, घरको जस्तै। फाइनली खाएर सकेको छ, पिरो पिरो भयो। पानी पिइदिनु पऱ्यो। सबैजना स्वस्थ व्यस्त रहनु होला, राम्रो खानु होला। अब अहिले सब झ्याउ लाग्छ, दिनभरि कामको थकाइ, पैसा उठाउनु गइयो, त्यहाँ थकाइ लाग्छ है, त्यो पनि पऱ्यो होइन। यताउतै जिउ घर आएपछि बल्ल जिउ थाकेको फिल हुन्छ क्या, घर आइयो भने जब घर पुगिन्छ नि तब बल्ल जिउ थाकेको फिल हुन्छ क्या। धन्यवाद हेरिदिनु भयो। मुकबाङ प्लस आज सानो मिनी भ्लग टाइपको बनाऊँ भनेको, तर लामै गयो भिडियो चाहिँ। सबैजना मस्त बेस्ट खुस रहनुहोस्। Bye, see you on the next video.